लोकसेवा आयोगको विज्ञापन रद्द गर्ने विवाद हामी त विवाद त भन्दैनौँ। अब अहिलेको विज्ञापनबाट केही कर्मचारीहरूलाई, केही सेवा समूह कर्मचारीहरूलाई अलिकति मर्का परेको भन्ने सुन्नमा आएको हामीलाई चाहिँ। अब लोकसेवा आयोगले त विज्ञापन आफै गर्दैन, सरकारबाट माग भएर मागको आकृति फर्म भन्छ, मागको आकृति फर्म भरेर आएपछि त्यो जुन जुन पदको लागि मागको आकृति फर्म भरेर आउँछ त्यस अनुसारको विज्ञापन गर्ने हो। प्रदेश सरकारबाट खास गरी उपसचिव भन्छौँ हामी साबिकको, अलिकति 9 तहको, खास गरी प्रशासन सेवाको 9 तहको पद, प्रशासन सेवा र लेखा समूहको पद चाहिँ मागको आकृति फर्म माग भरेर पदपूर्ति गर्न भनेर प्रदेश सरकारबाट हामीलाई लोकसेवा आयोगलाई प्राप्त भयो। प्राप्त भएपछि हामीले तोकेको सिद्धान्त अनुसार दरबन्दी त्यो विभिन्न पद छुट्याएर खुल्ला, बढुवा अनि के भन्छ आन्तरिक बढुवा, अन्तर्सेवा बढुवा भन्ने छ हाम्रो, छुट्याएर हामीले विज्ञापन गर्नुपर्ने हुन्छ। कानुनमा त विज्ञापन गर्दाखेरि चाहिँ अहिले के छ भने अब प्रदेशहरूको जुन समायोजन भएर कर्मचारी आएका छन्, जुन दरबन्दी समायोजन ताका जुन दरबन्दी कायम भएको छ त्यसलाई चाहिँ पुनरावलोकन गर्ने, त्यति दरबन्दी 3800 लगभग होला यो प्रदेश निर्वाचन सेवालाई चाहिँ दरबन्दी तोकिएको, तिमीहरूलाई यति कर्मचारी चाहिन्छ है भनेर सङ्घीय सरकारले भागबण्डमा आएको। त्यसमध्ये धेरै कर्मचारी त 50% त खाली भइसक्यो होला होइन। त्यसमध्ये पनि अब सहायक तहदेखि बाहेक प्रशासन सेवाको 9 तहको पद चाहिँ पहिलोपल्ट हामीलाई पदपूर्तिको लागि प्राविधिक प्रशासनको सेवाको चाहिँ माग भएर आएर हामीले विज्ञापन गरेका छौँ। त्यसमध्ये चाहिँ खास गरी लेखा समूह कर्मचारीहरू जो अधिकृत हुनुहुन्छ, लगभग प्रदेशमा 39 जना कर्मचारी हुनुहुन्छ लेखा समूह लेखाको, अथवा उहाँहरू सातौँ तहको हो, सातौँ आठौँ तहको हुनुहुन्छ। उहाँहरूको चाहिँ अब बढुवा त हुनु पऱ्यो, वृत्ति त हुनु पऱ्यो। उहाँहरू 39 जना हुनुहुन्छ, तर उहाँदेखि माथिको पद चाहिँ एउटा मात्रै छ 9 तह चाहिँ, भनेपछि त बिर्को लाग्यो नि त। हामी त्यसलाई चाहिँ त्यो वृत्ति पथ भन्छौँ, त्यो ल्याडर चाहिँ ग्याप यस्तो पुरा भयो र अनि दरबन्दी चाहिँ सिर्जना भएन भन्ने उहाँहरूको जिरह हो। त्यसमा चाहिँ यो ओएनएम भन्छ, सङ्गठन तथा व्यवस्थापन ओएनएम भन्छ, गरेर मात्रै हुनुपर्ने भन्ने माग हो र कानुनमा पनि त्यही भनेको छ। ओएनएम गरेपछि मात्रै नयाँ विज्ञापन गर्ने भनेको छ। तर समायोजन हुँदा ताका कायम भएको दरबन्दीमा विज्ञापन गर्न, पदपूर्ति गर्न चाहिँ यो ऐनले रोकेको छैन भनेर त्यही ऐनमा लेखाएको छ। तर त्यसै अनुसार चाहिँ प्रदेश सरकारले त्यही ऐनको अधिकार जिम्मेवारी प्रयोग गरेर प्रदेश सरकारले हामीलाई माग पठाएको, त्यो माग पठाए अनुसार हामीले विज्ञापन गऱ्यौँ। त्यो विज्ञापनले चाहिँ खास गरी प्रशासन सेवाको होइन, प्रशासन सेवाको लेखा समूह कर्मचारीलाई चाहिँ मर्का परेको भन्ने मर्का परेको देखिन्छ। हामीले बोल्ने लोकसेवा आयोग त्यति मात्रै हो। तर प्रदेश सरकारले अहिले जुन विज्ञापनको प्रक्रिया अगाडि बढाएको छ, प्रदेश सरकारको माग अनुसार लोकसेवा आयोगले विज्ञापन गरेको छ। लोकसेवा आयोगले त आफै विज्ञापन गर्दैन, सरकारबाट माग बन्छ, माग आएअनुसार हामीले प्रक्रिया पुरा विज्ञापन गर्ने हो। अब विज्ञापन रद्द गर्ने प्रश्न त अब उहाँहरू अदालतमा आफ्नो हक अधिकारको लागि अदालत जाने त बाटो खुल्ला छँदैछ। उहाँहरू जानुभयो र अदालतमा चाहिँ आदेश जारी भयो भने विज्ञापन रद्द हुनेतिर जान्छ। तर लोकसेवा आफैले चाहिँ विज्ञापन रद्द गर्दैन, अहिलेसम्म गर्ने व्यवस्था पनि छैन। विज्ञापन गर्नुपर्ने रद्द गर्नुपर्ने कारण पनि हामीले देखाएको छैन, किन हामीलाई विधिवत रूपमा माग भयो, विधिवत रूपमा हामीले विज्ञापन गरेको। यसमा
ओके, त्यो जस्तो नि अब जस्तो समस्या त आयो होइन, समाधानको बाटो चाहिँ के हो त?
समाधानको बाटो त अब प्रदेश सरकारलाई चाहिँ गर्नुपर्छ। प्रदेश सरकारले चाहिँ उनीहरूको मर्कालाई गहन मूल्याङ्कन गरेर छिटै ओएनएम गरेर लेखाको उपसचिवको दरबन्दी त धेरै यहाँ के मन्त्रालयहरू छन्, मन्त्रालयमा उपसचिव दरबन्दी कतिपय त विकास मन्त्रालयमा त त्यो तहको कर्मचारी पनि लेखा कर्मचारी नियन्त्रण गर्नलाई त आवश्यक पर्छ। दरबन्दी सिर्जना गरिदियो भने उहाँहरूको माग चाहिँ समाधान हुन सक्छ। तर अब यो विज्ञापनको लागि चाहिँ त्यसले भ्याउँदैन, किन विज्ञापन त भइसकेको हुनाले ओएनएम स्वीकृत गर्न पनि क्याबिनेटलाई निकै समय लाग्छ। त हुन त प्रारम्भिक काम त भइसकेको होला। त्यो गरिदियो भने चाहिँ दरबन्दी सिर्जना हुन्छ, दरबन्दी सिर्जना भएपछि उहाँको पनि पदपूर्तिको बाटो खुल्न सक्छ। र सबैको 39 जनाको त होइन, अब जो सिनियर हुनुहुन्छ, जो योग्य हुनुहुन्छ उहाँहरूको बाटो बढुवाको लागि बढुवा हुने बाटो चाहिँ खुल्छ। त अहिलेको हकमा हेर्दाखेरि 39वटा लेखा अधिकृत हुनुहुन्छ अनि माथिल्लो तहको पद चाहिँ एउटा मात्रै छ। भनेपछि उहाँहरूको चाहिँ अब वृत्ति विकास चाहिँ रोकिएको देखिन्छ अहिलेको अवस्थामा चाहिँ। तर के प्रदेश सरकारलाई पनि केही पद चाहिँ थप गर्ने त्यो हाम्रो चाहिँ के भन्छ कार्य बोझ संस्थाहरूको, सङ्गठनहरूको अथवा मन्त्रालयहरूको कार्यबोझ विश्लेषण गरेर चाहिँ आवश्यक कर्मचारी थप गर्नु पर्ने व्यवस्था हुन्छ, त्यसलाई हामी ओएनएम भन्छौँ। त्यो ओएनएमको प्रक्रियामा सायद त्यो विषयवस्तु परेको हुनसक्छ, तर त्यो स्वीकृत चाहिँ प्रदेश सरकारलेबाट नभएको कारणले गर्दा उहाँले मर्का परेको। अब उहाँले हक अधिकार खोज्न त पाइहाल्नुहुन्छ, त्यसमा त लोकसेवा आयोगले केही बोल्ने कुरै छैन। तर लोकसेवा आयोग आफैले विज्ञापन रद्द चाहिँ गर्दैन।
प्रदेश निजामती ऐन पहिलो संशोधनमा ऐनमा व्यवस्था भए बमोजिम सबै 9 तहका सेवा समूहको कार्यबोझ र कार्यविवरण अनुसार चाहिँ आनुपातिक रूपमा चाहिँ दरबन्दी सिर्जना गरेर मात्रै प्रदेश सरकारले 9 तहको विज्ञापन गर्ने स्पष्ट ऐनमा व्यवस्था गरे तापनि अहिले चाहिँ विशेषतः लेखा समूह लगायत अन्य समूहको ओएनएमै नगरिकन चाहिँ दरबन्दी क्रिएटै नगरिकन चाहिँ जुन आह्वान भएको छ, त्यसले गर्दाखेरि चाहिँ हामीहरू चाहिँ मारमा परेका छौँ र हाम्रो कार्यबोझको आधारमा दरबन्दी सिर्जना नगरेको अवस्था छ। र हामी प्रदेशमा चाहिँ लेखाको 8औं र 7औं तहको 39 दरबन्दी भए तापनि 9 तहमा एउटा मात्रै दरबन्दी भएको छ, जुन कारणले गर्दाखेरि चाहिँ हामी हाम्रो अन्तिम समयसम्म पनि हामी यही 7औं 8औं तहमै नै काम गर्ने अवस्था रहन्छ र हाम्रो वृत्ति विकास रोकिएको अवस्था छ। र हाम्रो माग के हो भने जुन ऐनले व्यवस्था गरे अनुसार चाहिँ कार्यबोझ र कार्यविवरणका आधारमा व्यवस्थापन सर्वेक्षण गरी दरबन्दी स्वीकृत गरेर पुनः दरखास्त आह्वान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। र यसले गर्दाखेरि चाहिँ सबै सेवा समूह लगायत सबैको चाहिँ दरबन्दी सिर्जना गरेर दरखास्त आह्वान गर्दा सबैको समान पहुँच हुन्छ र उहाँहरूको वृद्धि विकास रोकिँदैन भन्ने हाम्रो माग पनि छ यो विषयमा। अब यो समस्यालाई केलाउनुभन्दा पहिले पनि अब यो हाम्रो अगाडितिर जानुपर्ने हुन्छ। नेपाल सरकारले समायोजन ऐन 2075 बमोजिम सङ्घ प्रदेश र स्थानीय तहमा कर्मचारी समायोजन गरे पश्चात हामी प्रदेशमा समायोजन भएर आएको अवस्था छ र संविधान त प्रदेशको कर्मचारीको हकमा प्रदेश सरकारले नै कर्मचारी सम्बन्धी कानुन बनाउने अवस्था भएको कारणले 2079 सालमा यस कोशी प्रदेश सरकारले प्रदेश निजामती अध्यादेश ल्याई त्यसमा चाहिँ एउटा प्रावधान राखेर 9 तहमा बढुवा हुनको लागि कार्यक्षमता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा हुनको लागि त्योभन्दा एक तह मुनिका योग्यता पुगेका सम्बन्धित सेवा समूहका कर्मचारीहरू 8औं तहसम्म र 9औं, 10औं, 11औं तहको लागि चाहिँ सम्बन्धित सेवाका कर्मचारीहरू योग्य हुने भन्ने प्रावधान राखेको थियो। सोही बमोजिम पुनः प्रदेश निजामती ऐन 2079 फागुन 15 जस्तो लाग्छ त्यहाँ पास प्रदेशसभाबाट पास भई सोही बमोजिम 8औं तहसम्म सम्बन्धित सेवा समूहका कर्मचारी वृद्धि विकास हुने र 9औं 10औंसम्म चाहिँ सम्बन्धित सेवाका कर्मचारीहरू कार्यक्षमता, ज्येष्ठता र कार्य सम्पादन मूल्याङ्कनद्वारा बढुवा हुने व्यवस्था गरेको अवस्था थियो।
हाम्रो यस कोशी प्रदेशमा हाम्रो 39वटा लेखा अधिकृत 7औं 8औं पदको दरबन्दी रहेकोमा त्यसको माथिल्लो पदमा चाहिँ 9 10औं तहमा चाहिँ एउटा मात्रै पद रहेको अवस्था छ। अनि पछिल्लो समयमा हाम्रो प्रदेश निजामती सेवा ऐनको संशोधनले चाहिँ दरबन्दीको सङ्ख्या र कार्यबोझको आधारमा त्यसको अनुपातको आधारमा दरबन्दी क्रिएट गरेर मात्रै ओएनएम गरेर मात्रै लोकसेवा आयोगको विज्ञापन खोल्ने व्यवस्था राखेको छ। सो व्यवस्था विपरीत चाहिँ लोकसेवा आयोगले भर्खरै मात्रै 9 10औं पदको विज्ञापन निकालेको छ। सो विज्ञापनले हाम्रो लेखा समूह लगायतको अन्य समूह पनि कतिपय अरू समूहहरू पनि रहेको छ। सो पदहरूमा चाहिँ हाम्रो हामीभन्दा जुनियर जस्तो हामी अब 66देखि 72 सालका लेखा अधिकृत रहेका छौँ, सोभन्दा पछिको अरू समूहको शाखा अधिकृतहरू चाहिँ बढुवा भएर आउने भयो। त्यसले चाहिँ हाम्रो वृत्ति विकासमा असर गर्ने अवस्था रहेको छ। हाम्रो माग भनेको चाहिँ अहिलेको यस विज्ञापनलाई स्थगित गरेर ऐनको व्यवस्था बमोजिम ओएनएम प्रक्रिया सकेर सो बमोजिम पुनः विज्ञापन गरिनुपर्ने हाम्रो माग हो। हामीले भर्खरै मात्रै विज्ञापन हुनुभन्दा पनि अगाडि पनि हामीले प्रमुख सचिव लगायत मुख्यमन्त्री, माननीय मन्त्रीज्यूहरूलाई हामीले ज्ञापन पत्र बुझाएका छौँ। विज्ञापन भए पछाडि पनि हामीले सुव्यवस्था चाहिँ ऐन विपरीत छ, हाम्रो वृद्धि विकास रोकिन्छ भन्ने हिसाबले हामीले ज्ञापन पत्र बुझाएका छौँ। ओएनएम गरेर मात्रै, दरबन्दी सिर्जना गरेर मात्रै विज्ञापन निकाल्नुपर्ने पर्छ भन्ने हामीले ज्ञापन पत्र भर्खरै मात्रै प्रमुख सचिवज्यूलाई हामीले बुझाएका छौँ। सो बमोजिमको माग पुरा भएन भने अब कानुनी प्रक्रियामा जाने त अब निश्चित नै छ।